शान्तिपूर्ण ढङ्गले आन्दोलनको सुरुवात भयो। त्यो आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको सन्दर्भमा त्यो आन्दोलनमा घुसपैठ भएर त्यो आन्दोलन हाइजेक गरेर जुन ढङ्गले 18-20 जना हाम्रा नेपाली विद्यार्थीहरू, युवाहरूको हत्या भयो, यो सिंहदरबार जलाउनु पर्छ भनेर कसले स्ट्याटस लेख्यो? विद्यार्थीहरूलाई कलेज ड्रेसमा बोलाएर शान्तिपूर्ण ढङ्गले गर्दै गरेका आन्दोलनकारीहरूलाई उकासेर संसदको भवन अगाडिसम्म पुर्याई अपराधिक समूह प्रयोग गरेर गोली प्रहार गर्नेहरूलाई आज प्रश्न गरिरहेको। जेलेन्स्कीले ऊ कलाकारिताको क्षेत्रमा ऊ अब्बल थियो, उसको त्यो अब्बल क्षमता र त्यो देशमा भएको उसको लोकप्रियतालाई दुरुपयोग गरेर जब जेलेन्स्कीले युक्रेनको राष्ट्रपति बने, जब जेलेन्स्की युक्रेनको राष्ट्रपति बनिसकेपछि आज त्यो देश यति द्वन्द्वमा फसिरहेको छ। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ, आज युक्रेनका युवाहरूले आफ्नो खुट्टा आफै भाँचिरहेका छन्। जसले आफ्नो खुट्टा आफै भाँच्न सक्दैनन् तिनीहरूले पैसा दिएर खुट्टा भाँच्न लगाइरहेका छन्। किनभने आज युक्रेन यति द्वन्द्वमा फसेको छ, युक्रेनका हरेक युवाले अनिवार्य रूपमा सैनिक बन्नुपर्ने, आफ्नो दुश्मन देशसँग भिड्नुपर्ने आज बाध्यात्मक कानुन छ। त्यस कारणले म भन्न चाहन्छु, नेपालमा आज कुनै योगदान नदिएका राति नसामा लट्ठ परेर चाहिँ स्ट्याटस लेखेको भरमा यो समाजप्रति कुनै उत्तरदायित्व नभएका व्यक्तिहरू, समाज नबुझेका व्यक्तिहरू, समाजमा ठोस काम नगरेका व्यक्तिहरूलाई कतै जेलेन्स्की बनाइरहेको छ कि छैन? कतै नेसनल भोलिन्टियर फोर्स गठनका निम्ति आयोजित यस युवा भेलाको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, त्यस्तै गरी हाम्रा पार्टी नेकपा एमाले प्रदेश कमिटीका सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटीका नेता कमरेडहरू, नेसनल भोलिन्टियर फोर्सका नेता कमरेडहरू, त्यस्तै गरी यो नेसनल भोलिन्टियर फोर्सको गठन कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गराउनका लागि शिव 87 नगरभित्रबाट पाल्नुहुने तपाईँ तमाम साथीहरूलाई म नेकपा एमालेको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी निर्वाचनको सम्मुखमा छौँ। यो निर्वाचनको सम्मुखमा फागुन 21 गते हुन गइरहेको निर्वाचनको सन्दर्भमा आज म तपाईँहरूको बीचमा राष्ट्रिय राजनीतिको सन्दर्भमा र आज समाजमा उठेका तमाम प्रश्नहरू, समाजमा उठेका तमाम छलफलहरूको विषयमा तपाईँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। आज 2079 सालमा हामीले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्यौँ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षसम्म प्रतिनिधि सभामा यो देशका निम्ति आवश्यक कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने गरी हामीले निर्वाचित गरे तापनि भाद्र 23 गते नेपालमा भएको 23 र 24 गतेको आन्दोलन पश्चात संसद विघटन भएको छ र अहिले हामी निर्वाचनको सम्मुखमा छौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, भाद्र 23 गते र 24 गतेको घटनाको सन्दर्भमा आज समाजमा विभिन्न खाले दृष्टिकोणहरू छरिरहेका छन्। आज युवाहरूलाई भ्रमित बनाइँदैछ। युवाहरूको बीचमा वा आम जनताको बीचमा जुन ढङ्गले सत्य र तथ्य कुराहरू पुग्नुपर्ने थियो, त्यो सत्य र तथ्यभन्दा पनि आज भ्रामक कुराहरूले यो समाजलाई फरक ढङ्गले अगाडि बढाइरहेको छ। म युवा साथीहरूलाई तपाईँहरूको बीचमा 23 गतेको आन्दोलन के थियो, त्यो आन्दोलनको विषयवस्तु तपाईँहरूको बीचमा सुरुमा राख्ने अनुमति चाहन्छु। भाद्र 23 गते नेपाली नवयुवाहरूले नेपालमा भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा र सामाजिक सञ्जालहरू निर्बाध रूपमा सञ्चालन हुन पाउनुपर्छ भनेर जुन आन्दोलनको, जुन प्रदर्शनको तयारी गरे, उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर अनुमति लिए र त्यो आन्दोलनलाई अगाडि बढाए। 23 गतेको आन्दोलनको सन्दर्भमा हामी नेकपा एमालेको तर्फबाट भन्न चाहन्छौँ, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा उहाँहरूले गर्नुभएको, युवाहरूले गर्नुभएको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ। हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छ यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भन्ने कुरा हामी चाहन्छौँ। नेकपा एमाले हिजो विगतदेखि आजसम्म हेर्ने हो भने भ्रष्टाचारको सन्दर्भमा हामीले शून्य सहनशीलताको नीति लिएका छौँ। यसको अर्थ के हो भने नेकपा एमाले यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्न चाहन्छ। त्यस कारणले नवयुवाहरूले भ्रष्टाचारको विरुद्ध गरेको आन्दोलन, जुन आन्दोलनको प्रारम्भमै युवाहरूले भनेका थिए, हामी यो आन्दोलन शान्तिपूर्ण गर्छौँ, हामी गमला पनि फुटाउँदैनौँ, फुल पनि भाँच्दैनौँ भनेर जुन ढङ्गले शान्तिपूर्ण ढङ्गले आन्दोलनको सुरुवात भयो, त्यो आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको सन्दर्भमा त्यो आन्दोलनमा घुसपैठ भएर त्यो आन्दोलन हाइजेक गरेर जुन ढङ्गले 18-20 जना हाम्रा नेपाली विद्यार्थीहरू युवाहरूको हत्या भएको छ, त्यो हत्याको चाहिँ आज हामी पनि नेकपा एमाले त्यो हत्याको हत्याराहरू खोजिरहेको छ। तर आज जुन ढङ्गले त्यो हत्या नेकपा एमालेको सरकार वा नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस कारणले त्यो हत्याको दोषी समाजमा जसरी आज नेकपा एमालेलाई लगाइँदैछ, त्यो सन्दर्भमा आजका सचेत युवाहरूले घटनाको विषयवस्तु बुझ्नुपर्नेछ, बुझाउनु पर्नेछ। शान्तिपूर्ण ढङ्गले आन्दोलन चलिरहेको सन्दर्भमा तपाईहरूले देख्नु भएको छ, सामाजिक सञ्जालहरूमा देख्नु भएको छ, कालो ज्याकेट लगाएर टिओबी लेखेका फ्री टिबेट मुभमेन्टका जब युवाहरूको त्यसमा प्रवेश भयो वा हामी नेपाली बरबरा फाउन्डेसनहरूको जब त्यसमा प्रयोग भयो, तिनीहरूले नेपाली युवाहरूलाई उक्साउँदै उनीहरू शान्तिपूर्ण ढङ्गले माइतीघर मण्डलाको छेउमा गर्दै गरेको आन्दोलनलाई ती युवाहरू उकासेर संसद भवनको अगाडिसम्म पुर्याए। त्यो आन्दोलनको सन्दर्भमा विद्यार्थीहरूलाई, युवाहरूलाई तिमीहरू कलेज ड्रेसमा आउनुपर्छ भनेर विद्यार्थीहरूलाई बोलाइयो र ती युवाहरूलाई संसद भवनको अगाडि पुर्याइसकेपछि जुन ढङ्गको विध्वंस विदण्ड मचाइयो, त्यस कारणले गर्दा त्यहाँ आपराधिक समूहहरू प्रयोग गरेर ती युवाहरूको टाउकामा ताकी ताकी गोली हानिएको छ। आज समाजमा अनेक दृष्टिकोणहरूबाट प्रश्नहरू उठिरहँदा आज नेपाली समाजमा तपाईँ हामीले भन्नुपर्नेछ, यो सिंहदरबार जलाउनु पर्छ भनेर कसले स्ट्याटस लेख्यो? यो सिंहदरबार जलाउनु पर्छ भनेर स्ट्याटस लेख्नेहरूलाई दोषी नमान्ने, विद्यार्थीहरूलाई कलेज ड्रेसमा बोलाएर शान्तिपूर्ण ढङ्गले गर्दै गरेका आन्दोलनकारीहरूलाई उकासेर संसदको भवन अगाडिसम्म पुर्याई आपराधिक समूह प्रयोग गरेर गोली प्रहार गर्नेहरूलाई आज प्रश्न गरिरहेका छैनन्। त्यस कारणले यो 23 गतेको घटनाको सन्दर्भमा हाम्रो पार्टीको अध्यक्षलाई त्यो घटनामा संलग्न भएको भनेर जसरी भनिएको छ, त्यो घटनामा संलग्न हुने सन्दर्भमा प्रहरीहरूको हतियार लुटिएको छ, प्रहरीहरूको वर्दी खोसिएको छ, प्रहरीहरूमाथि जुन ढङ्गको ज्यादती भइरहेको छ, त्यो कुराको प्रश्न आज समाजले उठाइरहेको छैन। आज प्रहरीको प्रमुख, तत्कालीन प्रहरीको प्रमुख चन्द्रकुबेर खापुङले त्यो आन्दोलनको क्रममा प्रधानमन्त्री वा गृहमन्त्रीले गोली चलाउने आदेश दिएको थिएन भनेर भनिरहँदा तपाईँ हामी युवा विद्यार्थीहरूले बुझ्नुपर्छ प्रहरीले गोली चलाउने यो देशमा कानुन के छ भनेर। प्रहरीले गोली चलाउनुभन्दा अगाडि प्रहरीले निषेधित क्षेत्र नतोड्नका लागि, सार्वजनिक सम्पत्ति तोडफोड नगर्नका लागि आग्रह गर्छ, पानीको फोहोराहरू फ्याल्छ, टियर ग्यास फ्याल्छ, अनि पनि आन्दोलन नियन्त्रण भएन भने प्रहरीले गोली चलाउँदा घुँडाभन्दा मुनि गोली चलाउँछ। तर त्यो 23 गतेको घटनामा जसरी नेपाली युवाहरूलाई उक्साएर संसद भवनको अगाडि पुर्याएर वितण्डमा मचाइयो र ती विद्यार्थीहरू कलेजको ड्रेसमा भएका विद्यार्थीहरूलाई ताकी ताकी गोली हानियो, ती अपराधीहरूको पहिचान हामीले गर्न पर्नेछ। तर आज यो सबै घटनाको दोष तत्कालीन उक्त घटना भएको समयमा प्रधानमन्त्री हुनुभएका हाम्रा पार्टीका अध्यक्षमाथि लगाइँदा तपाईहरूले यी घटनालाई मसिनो ढङ्गले बुझ्न पर्नेछ र समाजमा बुझाउनु पर्नेछ। म युवा साथीहरूलाई भन्न चाहन्छु, जबसम्म हामीले समाजलाई बुझ्दैनौँ, यो देशका गतिविधि बुझ्दैनौँ, तबसम्म यो देशको विकास सम्भव छैन। तपाईहरूले करिब 1.5 वर्ष अगाडि हाम्रो छिमेकी देश बङ्गलादेशमा पनि यस्तै घटना भएको थियो। त्यहाँ भएका विद्यार्थीहरूलाई यसरी नै उचालिएको थियो र ढाका युनिभर्सिटीका विद्यार्थीहरूलाई यसरी नै त्यो देशमा हिजो त्यो देश स्वतन्त्र बन्ने नाममा फ्रिडम फाइटरका छोराछोरीहरूलाई कोटा सिस्टम जे थियो, सरकारी जागिरमा दिएको कोटा सिस्टमको विरुद्ध उचालेर जुन घटना घटाए, त्यो बङ्गलादेशमा भएको घटना र नेपालमा भएको घटनाको बीचमा कुनै सम्बन्ध छ कि छैन, त्यो घटनाको प्रकृतिहरू कस्तो छ भनेर म तपाईहरूलाई खोज्नका लागि आग्रह गर्न चाहन्छु। बङ्गलादेशमा शेख हसिनाको सरकार थियो। शेख हसिनाको सरकारको विरुद्ध विद्यार्थीहरूलाई भड्काएर आन्दोलनमा लगेर ती विद्यार्थीहरूको टाउकामा आपराधिक समूह प्रयोग गरेर गोली हान्यो र त्यो देशका विद्यार्थीहरूलाई त्यो गोली लागेको दृश्य देखेर जुन ढङ्गले भड्काइयो, त्यस्तै नेपालमा पनि नेपाली नवयुवाहरूले भ्रष्टाचारको विरुद्ध गरेको आन्दोलनलाई हाइजेक गरेर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले, अदृश्य शक्तिले, यो देशको समृद्धि नचाहने शक्तिले त्यो आन्दोलन हाइजेक गरेको छ, त्यो हामीले बुझ्नुपर्नेछ। हामीले इतिहासलाई अध्ययन गर्नुपर्नेछ। बङ्गलादेशको इतिहास तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा शेख हसिनालाई एउटा टापु विदेशी कुनै एउटा देशले त्यो टापुमा आफ्नो देशको सैनिक राख्नका लागि टापु माग्दा शेख हसिनाले नदिएको कारणले गर्दा बङ्गलादेशमा शेख हसिनाको सरकार ढालियो। त्यस्तै तपाईँहरूले अहिले भर्खरै भेनेजुएलाको राष्ट्रपति अपहरण परेको घटना तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभएको होला। त्यो घटनालाई हेर्नुभयो भने पनि अमेरिकी साम्राज्यवादी शक्तिले त्यो भेनेजुएलामा भएको तेलका कारणले गर्दा त्यो देशको राष्ट्रपतिमाथि आक्रमण गरिरहेका छन्। उनीहरूले अपहरण गरेर आज जुन ढङ्गले एउटा सार्वभौम सम्पन्न देशको निर्वाचित राष्ट्रपतिलाई अपहरण शैलीमा अमेरिकामा लगेर आज जे काम भइरहेको छ त्यो देशको सार्वभौम सत्ता गुमिरहेको छ। म युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले इतिहासको अध्ययन गर्नुपर्छ। आज सामाजिक सञ्जालहरूले हाम्रो मनोभावनाहरू परिवर्तन गरिरहेको छ। आज कुनै पनि देशको सरकार बनाउने वा ढलाउने कुरा आज कुनै एउटा देशको निजी कम्पनीहरूको हातमा छ। आज किन गाउँ समाजमा आज तपाईँ हाम्रो धारणाहरू किन नकारात्मकता बनाइरहेको छ भने त्यो सामाजिक सञ्जालले बनाइरहेको छ। आज चाइनामा किन फेसबुक चल्दैन भन्ने कुरा तपाईँले खोजी गर्नुभयो भने कुनै पनि देशले सामाजिक सञ्जालको माध्यमबाट हुँदै गरेका सकारात्मक कुराहरू नदेखाउने, नकारात्मकता मात्रै फैलाएर त्यो देशका युवाहरूलाई उकासेर त्यो देशको युवाहरूलाई उनीहरूमा भएको असन्तुष्टिलाई विद्रोहमा परिणत गरेर त्यो देशमा आफ्नो स्वार्थ अनुकूल काम गरिरहेका छन्। त्यस कारणले हामीले यो बुझ्नुपर्नेछ, सामाजिक सञ्जालको एल्गोरिदमहरूले आज हाम्रा मनोविज्ञानहरू, हाम्रा मनोभावनाहरू परिवर्तन गरिरहेका छन्। तपाईँहरूले इतिहास पल्टाएर हेर्नुभयो भने नेपाल हाम्रो देशसँगै जोडिएको एउटा सिक्किम भन्ने देश 1975सम्म त्यो सिक्किम एउटा स्वतन्त्र देश थियो। आज जसरी नेपाल एउटा स्वतन्त्र देश छ, 1975सम्म सिक्किम एउटा स्वतन्त्र देश थियो। 1974मा सिक्किममा निर्वाचन भयो। 1974मा भएको उक्त निर्वाचनमा भारतमा इन्दिरा गान्धी थिइन्। इन्दिरा गान्धीले र मार्फत सिक्किममा लेन्डुप दोर्जेलाई नेता बनाइन्। लेन्डुप दोर्जेले सिक्किममा 32 सिट मध्ये 31 सिट जित्यो। अनि लेन्डुप दोर्जे 1974मा जब भारत सिक्किमको प्रधानमन्त्री बन्यो, उसले 32 सिट मध्ये 31 सिट आफूसँग भएको बलमा त्यो एउटा स्वतन्त्र देश सिक्किमलाई भारतको एउटा प्रान्तमा रूपान्तरण गर्यो। तपाईँ हामीले बुझ्नुपर्नेछ, तपाईँहरूले युक्रेनको अहिले घटनालाई मसिनो ढङ्गले हेर्नुभयो भने युक्रेनमा एउटा हास्य कलाकार जेलेन्स्कीलाई जसरी एउटा हास्य कलाकारको पपुलरिजमलाई दुरुपयोग गरेर, एउटा हास्य कलाकारको ख्यातिलाई दुरुपयोग गरेर त्यो देशको राष्ट्रपति बनाइयो। जेलेन्स्कीले ऊ कलाकारिताको क्षेत्रमा ऊ अब्बल थियो, उसको त्यो अब्बल क्षमता र त्यो देशमा भएको उसको लोकप्रियतालाई दुरुपयोग गरेर जब जेलेन्स्कीले युक्रेनको राष्ट्रपति बने, जब जेलेन्स्की युक्रेनको राष्ट्रपति बनिसकेपछि आज त्यो देश यति द्वन्द्वमा फसिरहेको छ। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरूले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ। आज युक्रेनका युवाहरूले आफ्नो खुट्टा आफै भाँचिरहेका छन्। जसले आफ्नो खुट्टा आफै भाँच्न सक्दैनन् तिनीहरूले पैसा दिएर खुट्टा भाँच्न लगाइरहेका छन्। किनभने आज युक्रेन यति द्वन्द्वमा फसेको छ, युक्रेनका हरेक युवाले अनिवार्य रूपमा सैनिक बन्नुपर्ने, आफ्नो दुश्मन देशसँग भिड्नुपर्ने आज बाध्यात्मक कानुन छ। त्यस कारणले युवाहरूले आफ्नो खुट्टा आफै भाँच्ने वा पैसा दिएर खुट्टा भाँच्न लगाएर त्यो जो सबल छैन, अपाङ्ग छ भनेर युद्धमा सैनिकको रूपमा जानुपर्ने बाध्यताबाट बच्नका लागि आज युक्रेनी युवाहरूले आफ्नो खुट्टा आफै भाँचिरहेका छन्। तपाईहरुलाई म भन्न चाहन्छु, नेपालमा आज कुनै योगदान नदिएका राति नसामा लट्ठ परेर चाहिँ स्ट्याटस लेखेको भरमा यो समाजप्रति कुनै उत्तरदायित्व नभएका व्यक्तिहरू, समाज नबुझेका व्यक्तिहरू, समाजमा ठोस काम नगरेका व्यक्तिहरूलाई कतै जेलेन्स्की बनाइरहेको छ कि छैन, कतै सिक्किमको लेन्डुप दोर्जे जस्तो बनाइएको छ कि छैन, युवा साथीहरूले अध्ययन गर्नुपर्नेछ, खोज्नुपर्नेछ र विषयवस्तु बुझ्नुपर्नेछ। म तपाईहरुलाई भन्न चाहन्छु, आज हामीले विश्व घटनाहरूलाई हामीले मसिनो ढङ्गले अध्ययन र विश्लेषण नगर्ने हो भने जसरी 1975सम्म स्वतन्त्र रहेको सिक्किम देश आज भारतको प्रान्त भएको छ, जसरी हिजोसम्म सम्पन्न देश युक्रेन, त्यो देश युक्रेनका जनताहरूले आफ्नो खुट्टा आफै भाँचिरहेका छन्, जसरी बङ्गलादेश एउटा चाहिँ सम्पन्नताको गतिमा अगाडि बढ्दै गरेको देश आज जुन ढङ्गले द्वन्द्वमा फसिरहेको छ, त्यस्तै यो हाम्रो देश पनि यदि आज हामीले सुझबुझ साथ नलाग्ने हो भने यो देश गम्भीर सङ्कटमा छ, यो देशको स्वाधीनता सङ्कटमा छ। त्यस कारणले म युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले एक लाइनमा लेखेका स्ट्याटसका भरमा हामीले विषयवस्तु र हाम्रा धारणाहरू बनाउने हो भने यो देश गम्भीर सङ्कटको स्थितिमा छ। त्यसो भएको हुनाले आज युवा साथीहरूलाई यी सबै घटनालाई अध्ययन गर्न र विषयहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। आजको यो निर्वाचन जुन हुँदैछ, यो निर्वाचन भनेको तपाईँले कस्तो स्वास्थ्य सेवा पाउने, तपाईँले कस्तो शिक्षा पाउने, तपाईँको यो देशको परराष्ट्र नीति कस्तो बन्ने अनि हाम्रो देशको प्राकृतिक स्रोत र सम्पदालाई कसरी प्रयोग गर्दै देशको समृद्धिमा खटाउने भन्ने गरेको निर्वाचन हो। मूलत यो निर्वाचन भनेको कानुन बनाउने थलो संसद भवनमा हाम्रो प्रतिनिधि हाम्रो आवाज पुर्याउने निर्वाचन हो। तर यसो भनिरहँदा कुनै यो लोकतन्त्रमा राजनीतिक दलहरू भनेको महत्त्वपूर्ण हुन्, दल चल्ने भनेको विचार र सिद्धान्तले हो, उनीहरूको एजेन्डाले हो। तर आज गाउँघरमा अब परिवर्तन गर्नुपर्छ, अब पुराना राजनीतिक दलले केही गरेन भन्ने जुन ढङ्गको भाष्य खडा गरिरहेका छन्, तपाईँले एकचोटि आँखा चिम्लेर स्मरण गर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो छ भनेर, वा तपाईँहरूको अभिभावकलाई सोध्नुहोस्, आज जुन ढङ्गको विकास भइरहेको छ, चाहे त्यो निजगढदेखि काठमाडौँको फास्ट ट्र्याक होस्, चाहे सुनकोशी मरिन डाइभर्सन हुन्, खेलकुदको क्षेत्रमा किर्तिपुरमा बनेको स्टेडियम किन नहोस्, पोखरामा बनेका स्टेडियमहरू किन नहुन्, हिजोसम्म हाम्रो देशमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल थियो, आज हामीले भैरवामा र पोखरामा गरेर अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाइरहेका छौँ। कृषिको क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिक परियोजना मार्फत यो देश कृषिको क्षेत्रमा आत्मनिर्भर बन्दै अगाडि बढिरहेको थियो। युवाहरूको सन्दर्भमा उद्यमशील कार्यक्रमहरूका मार्फतबाट युवाहरूलाई उद्यमी बनाउने कामहरू भइरहेको थियो। त्यसो